हामीलाई सिटी वान टेलिभिजनको सामाजिक सञ्जाल फेसबुक, मोबाइल एप, वेबसाइट, युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। पोखरा महानगरपालिकाको बजेट पारित, समुन्नत पोखरा बनाउनमा जोड दिने मेयर आचार्यको दावी। बेनी दरबाङ सडक खण्ड कालोपत्रे भइसक्दा पनि कच्ची सडककै भाडा तिर्न बाध्य स्थानीय। महावीर पुन गण्डकी रत्नबाट विभूषित, अनुसन्धानका लागि गण्डकी प्रदेशले छुट्यायो 10 करोड। गण्डकी प्रदेशमा यो वर्ष 22 अर्ब बढी खर्च, रोकिएन असारे विकासको निरन्तरता। मल अभावका बीच असारको अन्त्यतिर कास्कीमा 85% रोपाई, खेतीयोग्य जमिन वार्षिक रूपमा घट्दै। गण्डकी सरकारद्वारा राज्यकोषको चरम दुरुपयोग भएको भन्दै अनुराष्ट्रद्वारा 1 रुपियाँ दान अभियान सुरु। श्रीलङ्कामा नयाँ सरकार गठनको तयारीमा विपक्षी दल फरार, राष्ट्रपति अझै सम्पर्कविहीन। भारत विश्वकै सबभन्दा बढी जनसङ्ख्या भएको देश बन्ने संयुक्त राष्ट्रसङ्घको दावी। र राष्ट्रिय स्तरको राष्ट्रपति रनिङ खेलका लागि गण्डकीका 94 खेलाडी काठमाडौँ प्रस्थान, अनुशासित बन्न खेल प्रदर्शन गर्न प्रदेश खेलकुद परिषद उपाध्यक्ष उनको आग्रह। आइसिसी विश्वकप लिग 2 अन्तर्देश 33 एक दिवसीय श्रृङ्खलामा नेपाल टस हारेर बलिङमा। अब समाचार विस्तारमा। पोखरा महानगरपालिकाको नगरसभाले आगामी आर्थिक वर्ष 2079-80 का लागि 8 अर्ब 77 करोड 75 लाख 55 हजार बराबरको बजेट पारित गरेको छ। गत असार 10 गते उपप्रमुख मञ्जुदेवी गुरुङले 11औं नगरसभामा प्रस्तुत गर्नुभएको बजेट कार्यक्रम सभामा छलफलपछि आज सर्वसम्मतमा पारित गरिएको महानगर प्रमुख धनराज आचार्यले बताउनुभयो।
मुरेपाटा भन्ने ठाउँमा ल्यान्डफिल साइटका लागि चाहिँ थोरै थोरै जग्गा छ निजी, अरू सबै सार्वजनिक जमिन नै भएको ठाउँ हो। त्यो ठाउँमा ल्यान्डफिल साइट बनाउने भन्ने निर्णय भएको रहेछ। तर त्यसलाई चाहिँ त्यहाँ पूर्वाधारहरू पनि पुर्याउन बाँकी छ। यी आदि कुराहरू भएको सन्दर्भमा चाहिँ लोकल साथीहरू आउनुभयो, हामीहरूसँग सल्लाह पनि भएको छैन, कुरा पनि भएको छैन, ठाउँ यही हो भन्ने पनि डिक्लेयर भएको छैन, वातावरणीय अध्ययन मूल्याङ्कन पनि भएको छैन। तपाईँहरूले कसरी गर्नुहुन्छ भन्दाखेरि चेयरमा बसेर अरू विषय त सबै कुरा मिलाउन सक्ने कुरा होला, सरी भन्न सकिएला, तपाईँहरूसँग छलफल गर्न ढिलो भएछ भन्न सकिएला, तर वातावरणीय अध्ययन मूल्याङ्कन नभएको कुरालाई त नजरअन्दाज गर्न सकिएन। हो, सही कुरा हो, चाहे त्यहाँ होस् चाहे अन्यत्र होस्, जहाँ भए पनि आइई गर्नुपर्ने अथवा इआइए गर्नुपर्ने, जेसुकै गर्नुपर्ने, जे विधिले माग्छ होइन, त्यो अनुसारको कुराहरू पुरा नगरिकन चाहिँ हामी दीर्घकालीन हिसाबले बनाउने ल्यान्डफिल साइटको बारेमा निर्णय गर्न सक्दैनौँ। त्यसो भएको हुनाले ठिक छ, हामी त्यसको बारेमा त्यहाँभन्दा बाहेक अरू ठाउँहरूको बारेमा पनि ल्यान्ड त्यो एउटा वातावरणीय अध्ययन मूल्याङ्कन नगरिकन ठाउँ फलानु भनेर डिक्लेयर गर्नु।
पूर्वाधार विकास कार्यक्रममा रु 4 अर्ब 53 करोड 92 लाख र महानगरको साधारण र महाशाखातर्फ रु 3 अर्ब 51 करोड 53 लाख 55 हजार र वडा कार्यालयहरूतर्फ 72 करोड 60 लाख बजेट विनियोजन भएको छ। यसैगरी नगरसभाले न्यायिक समिति, लेखा समिति र विधायन समिति गठन गरेको मेयर आचार्यले बताउनुभयो। गण्डकी प्रदेश सरकारले गण्डकी रत्नबाट महावीर पुनलाई विभूषित गरेको छ। प्रदेश प्रमुख पृथ्वीमान गुरुङले सोमबार पोखरामा आयोजित कार्यक्रममा पुनलाई उक्त सम्मान प्रदान गर्नुभएको हो। प्रदेश सरकारले 4 वर्ष पुरा भएको अवसरमा 4 फागुनमा पुनलाई विभूषित गर्ने घोषणा गरेको थियो। त्यतिबेला महावीर पुन मुलुक बाहिर रहेकाले सोमबार विशेष कार्यक्रम गरेर उहाँलाई सम्मान गरिएको हो। विभूषणपछि ग्रहण गरेपछि महावीर पुनले आफू अध्ययन अनुसन्धानका लागि प्राप्त बजेट लगानी गरेका मुलुकहरू समृद्ध भएको उदाहरण समेत पेश गर्नुभएको थियो। अनुसन्धानमा बलियो नभएकाले हाम्रो देश हेपिएको हो। युवाहरू रोजगारी खोज्दै विदेश धाउँदा यहाँको अर्थतन्त्र अस्तव्यस्त भएको उहाँले बताउनु भएको थियो। कास्कीमा 85% धान रोपाई सकिएको छ। जिल्ला कृषि ज्ञान केन्द्र कास्कीका अनुसार केही दिनदेखि पानी नपर्दा धान रोपाई प्रभावित भएको छ। गएको वर्ष कास्कीमा साउन पहिलो हप्तासम्म 97% धान रोपाई भएको थियो।
यो वर्ष पानी तथा रोपाईँमा आवश्यक पर्ने मल अभावका कारण रोपाईँ घट्ने देखिएको ज्ञान केन्द्र कास्कीका प्रमुख शालिग्राम अधिकारीले बताउनुभयो।
यसमा कास्कीको लगभग 85% रोपाइँ सम्पन्न भइसकेको छ। हाम्रो अहिले यस वर्ष जम्मा क्षेत्रफल 17,946 हेक्टरमा रोपाइँ हुने प्रक्षेपण गरेका थियौँ हामीले। यसमा अहिलेसम्म चाहिँ 15,407 हेक्टर जमिनमा रोपाइँ सम्पन्न भइसकेको छ। गत साल चाहिँ कास्कीमा 18,127 हेक्टर भएको थियो, अहिले घटेको छ क्षेत्रफल, अलिकति धानको क्षेत्रफल घटेको छ।
कास्कीमा यो वर्ष 17,000 हेक्टरमा धान रोपाई हुने अनुमान गरिए पनि खेतीयोग्य जमिनमा धमाधम घरहरू निर्माण भएका कारण रोपाई घट्दै गएको छ। कास्कीका किसानहरूले रैथाने धान बाली, जेठो बुढो, पहेँली जस्ता धानहरू रोप्ने गरेको अधिकारीले बताउनुभयो।
यसमा चाहिँ विकल्पको रूपमा, रासायनिक मलको विकल्पको रूपमा चाहिँ विशेष गरी यो गोठे मलको चाहिँ गुणस्तर व्यवस्थापन गर्नुपर्ने है। त्यसै गरी मूत्र सङ्कलन, गाईबस्तुको मूत्रहरू सङ्कलन गरेर चाहिँ प्रयोग गर्नको लागि हामीले भनेका छौँ किसानहरूलाई। त्यसै गरी गडौली मल उत्पादन गरेर गडौली मल प्रयोग गर्नको लागि पनि हामी विभिन्न कार्यक्रमहरू मार्फत पनि जोड दिएका छौँ त्यसलाई, र किसानहरूलाई जानकारी पनि गराएका छौँ। त्यो प्रविधि विस्तार भइराखेको छ। बिउहरू हाम्रो कास्कीमा चाहिँ सबैभन्दा बढी खेती गरिने धानको केसमा चाहिँ विशेष गरी पोखरा भ्यालीमा जेठो बुढो जातको धानको बिउहरू बढी प्रयोग गर्नुहुन्छ र बिउ गत वर्ष हामीले बिउ उत्पादनको कार्यक्रमलाई अलिकति बढी नै जोड दिएका थियौँ। गुणस्तर।
आर्थिक वर्ष 2078-79 को असार 25 गतेसम्म प्रदेश लेखा नियन्त्रक कार्यालय गण्डकीले 72% रकम खर्च भएको जनाएको छ। आर्थिक वर्षको अन्तिम महिना असारमा मात्रै करिब 7 अर्ब बढी रकम निकासा भएको छ। 30 अर्बको बजेट रहेको गण्डकी प्रदेशको पुँजीगत खर्च 14 अर्ब 46 करोड 30 लाख बजेटको 80% खर्च भएको कोष लेखा नियन्त्रक केशवराज ढकालले बताउनुभयो।
गत सालको बजेट 30 अरबको हो। यो मध्ये यो आर्थिक वर्ष 78-79मा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले 25 गते खाताबन्दी हुने व्यवस्था गरेको छ। सो अनुसार 25 गते बेलुका 12 बजेदेखि हाम्रा सिस्टमहरू प्रणालीहरू बन्द भएका छन्। त्यही अनुसार अहिले 25 गतेसम्म प्रणालीहरू चालु हुँदाको टोटल खर्चमा पुँजीगततर्फ 14 अरब 46 करोड 30 लाख, यो 80% करिब हाम्रो बजेटको 80% खर्च भएको छ पुँजीगत भने। त्यस्तै अर्को चालुगत बजेटतर्फ 7 अरब 63 करोड 10 लाख 83 हजार, जुन करिब 62% चालु भएको छ र टोटल बजेट खर्च 22 अरब 9 करोड 41 लाख 74 हजार, हाम्रो करिब यो 72%, 72-73% लगभग कुल बजेट खर्च भएको छ।
चालु खर्च 7 अर्ब 63 करोड खर्च भएको छ। 22 अर्ब 9 करोड 41 लाख 74 हजार खर्च भएको छ। गण्डकी प्रदेशको पुँजीगत खर्च सन्तोषजनक रहेको र योजना कार्यान्वयनमा प्रदेश राम्रो देखिएको उहाँले दावी गर्नुभयो।
अब यो घाटा बजेट चलाउने मुख्य अधिकार फेरि ऐन कानुनले गर्छ भने सङ्घलाई छ। अब हामीले घर सन्तुलित बजेट हाम्रो बाध्यता के छ भने आयव्ययमा सन्तुलित गर्नुपर्ने हुन्छ प्रदेश सरकारले। त्यो भएको भएर अब हाम्रो बजेट निर्माणका चरणमा स्रोतहरू हामीले अनुमान गरेको राजस्व करिब 9 होइन, त्यो पुरा लक्ष्य अनुरूप हाम्रा विभिन्न अरू बाह्य होइन, अरू प्रक्रियागत होइन, अरू नीतिगत हाम्रा विभिन्न कारणले नउठेको हुनसक्छ। त्यो सन्दर्भमा हामीले पहिला जति अनुमान गरेका थियौँ राजस्व त्यति उठेन भने त्यो खर्चलाई पनि त्यही अनुसार पुरै खर्च 100% कुनै देशमा पनि हुँदैन।
अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन गण्डकी प्रदेश सरकारले राज्यको चरम दुरुपयोग गरी आफ्नो पारिवारिक ट्रस्ट बनाउन करोडौँ रुपियाँ खर्च गर्न थालेको भन्दै उक्त कार्यको विरोधद्वारा 1 रुपियाँ दान अभियान सुरु गरेको छ।
गण्डकी सरकारले नै लुटतन्त्रलाई बढुवा दिएको भन्दै अनुराज प्युले आज पोखरा 7 रत्नचोकबाट उक्त अभियान सञ्चालन गरेको हो। आगामी आर्थिक वर्षका लागि सरकारी ढुकुटीबाट आफ्नो बुबा आमाको नामको कोर्स भर्न ट्रस्ट चलाउन गण्डकीका मुख्यमन्त्री र मन्त्रीले बजेट हालेको थिए। ट्रस्ट चलाउन सरकारी रकम होइन, जनता नै दान दिन तयार छन् भन्दै अनुराज सरकारको अयोग्य कदमको विरोध गर्दै दान सङ्कलन अभियान सञ्चालन गरेको हो। यद्यपि चौतर्फी विरोधपछि गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल विवादित 1 करोड 90 लाख रुपियाँ चारवटा कार्यक्रम आगामी आर्थिक वर्षको बजेटमा हटाउन निर्देशन दिनुभएको छ। पश्चिम म्याग्दीको लाइफलाइन मानिने बेनी दरबाङ सडक खण्ड कालोपत्रे भए पनि यात्रुहरूले अझै कच्ची सरह भाडा तिर्न बाध्य छन्। वर्षौंदेखि भाडा समायोजन नभएको अवस्थामा यातायात व्यवसायीले कालोपत्रे भएको सडकमा कच्ची सडक सरह मनपरी भाडा असुल्दा समेत सरकार निकाय मौन बसेको जनाइएको छ। सदरमुकाम बेनीदेखि 12 किलोमिटर 500 मिटरको दूरी कालोपत्रे भएको छ। कालोपत्रे भएको सडक खण्डमा प्रति किलोमिटर 5 रुपियाँका दरले भाडा लिने प्रावधान छ। हाल बेनी तातोपानी 150, बेनी सिमी 200 र बेनी दरबाङ 300 भाडा कायम गरिएको छ। कालोपत्र भए पनि बेनीदेखि तातोपानीसम्म करिब 20 मिनट र त्यहाँबाट सिम 10 मिनटमा सार्वजनिक यातायातमा पुगिन्छ। 1.5 घण्टाको यात्रा 20 मिनट नै छुटिँदा पनि भाडा पुरानै कायम भएकोमा जिल्ला प्रशासन कार्यालयले चासो नदेखाएको स्थानीयले आरोप लगाएका छन्। नेपालकै सबैभन्दा धेरै आन्तरिक पर्यटन भित्रने सहर पोखरामा बर्खा लागेपछि पर्यटकको चाप आधाभन्दा धेरै घटेको छ। तेस्रो मुलुकबाट आउने पर्यटकको सङ्ख्या ह्वात्तै घटेपछि पर्यटन व्यवसायमा निराशा छाएको छ। गण्डकी प्रदेशको राजधानी पोखराको लेकसाइड फेवाताल पदमार्गमा घुम्न आउने पर्यटक आधाभन्दा धेरै घटेको फेवा डुङ्गा व्यवसायी सङ्गठनले जनाएको छ। पोखरा पर्यटकीय सहर भएको कारण धेरै मुलुकमा पर्यटकहरू पोखरा घुम्न आउने हुँदा बर्खाको बेला बढी वर्षा हुने र आफ्नै काममा धेरै व्यस्त हुने भएकाले पर्यटक स्थलमा मात्र नभई फेवातालमा डुङ्गा चलाउँदै आएका धने मगर बताउनुहुन्छ। वैशाख जेठमा हामी दिनमा 600 सम्ममा आम्दानी हुन्थ्यो, तर अहिले हामी खाली रहेको मगर बताउनुहुन्छ। अहिले पोखरामा पर्यटक लक्षित अल्ट्रालाइट, प्याराग्लाइडिङ, बन्जी जम्प, जिपलाइन, केबल कार चल्ने केही समय केही कम भएको छ। पोखराको पर्यटन क्षेत्र मात्र नभई सहर नै पुरै सुनसान हुन थालेको छ। पर्यटक बिना खाद्यान्न पसल र सुपरमार्केट भने सामान्य किन्ने ग्राहकको घुइँचो भने देख्न सकिन्छ। सोमबार बिहान दाल निवास कमलटारमा सरकारले संसदमा पेश गरेको नेपाली नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक बारे गृहमन्त्री बालकृष्ण खाँडले सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेटवार्ता गर्नुभएको छ। सरकारले नयाँ नेपाली नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2075 साल साउन 22 गते प्रतिनिधि सभामा दर्ता गरेको थियो। सरकारले त्यो प्रतिवेदन असार 24 गते फिर्ता लिएर त्यसै दिन अर्को विधेयक संसद सचिवालयमा पेश गरेको थियो। सरकारले संसदमा प्रस्तुत गर्ने नयाँ विधेयकले अहिले देखिएको नागरिकता समस्यालाई सम्बोधन गर्ने मन्त्री खाँडको भनाइ छ। समग्रमा छलफलमा सकारात्मक भएको खाँडले उल्लेख गर्नुभयो। नेकपा एमाले सरकारले नेपाल प्रहरीका लागि 84 करोडको हतियार किन्न लागेको प्रति विरोध जनाएको छ। प्रतिनिधि सभाको आजको सोमबारको बैठकमा समय माग गरेर बोल्दै एमाले सांसद नरलाल सुलवालले सरकारले 84 करोड रुपियाँ बराबरको हतियार किन्नका लागि बजेट रकमान्तर गरेको भन्दै त्यसप्रति आपत्ति जनाउनु भएको हो। उहाँले देशमा आर्थिक सङ्कट आउन लागेको बेलामा हतियार किन्न खोजेर सरकारले राष्ट्रघात गरेको बताउनुभयो। असारको अन्तिम साता बित्न लाग्दा माफ गर्नुहोला, असारको अन्तिम साता बित्न लाग्दा समेत मल नपाएपछि कपिलवस्तु, नवलपरासी लगायत जिल्लामा मलको हाहाकार भएको छ। नवलपरासी जिल्लामा अहिले डिएपी मल शून्य अवस्थामा रहेको कृषि सामग्री कम्पनी लिमिटेड शाखा कार्यालयले जनाएको छ। मानो रोपेर मुरी फलाउने महिना असार हो, तर रोपाइँको समयमा रासायनिक मल नपाउँदा नवलपुरका किसानहरू खिन्न भएका छन्। त्यहाँका किसान केही प्रारम्भिक मल र केही किसानहरूले मल बिना नै रोपाइँ गरेको समाचारमा उल्लेख गरिएको छ। सिटी समाचारमा अब अन्तर्राष्ट्रिय समाचार।
श्रीलङ्कामा विपक्षी दल नयाँ सरकार गठनको तयारीमा जुटेको छ। प्रमुख विपक्षी दल तमिल नेसनल अलायन्सका नेता तथा सांसद एमए समानिरथानले सबै प्रतिपक्षी मिल्दा सजिलै बहुमत पुग्ने भएकाले सरकार गठनको पहल थालेको बताउनु भएको छ। विपक्षी गठबन्धनले बहुमत पुर्याएर राष्ट्रपतिलाई राजीनामा दिन अनुरोध गर्ने र नयाँ सरकार बनाउने उहाँको भनाइ छ। राष्ट्रपति भवन कब्जा लिएका प्रदर्शनकारीले राष्ट्रपति गोताबाया राजापाक्सेको राजीनामा नआएसम्म त्यहाँबाट नहट्ने अडान दोहोर्याएका छन्। सन् 2023मा भारत विश्वकै सबैभन्दा बढी जनसङ्ख्या भएको देश साबित हुने प्रक्षेपण गरिएको छ। संयुक्त राष्ट्रसङ्घका अनुसार विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देशमा चीन 1 नम्बरमा रहेको र आगामी वर्षमा भारतले चीनलाई उछिन्ने जनाएको छ। विश्व जनसङ्ख्या दिवसको उपलक्ष्यमा संयुक्त राष्ट्रसङ्घले एक वक्तव्य प्रकाशित गरी यही वर्षको मध्यसम्म विश्वको जनसङ्ख्या 8 अर्ब पुग्ने र भारत जनसङ्ख्याको आधारमा 1 नम्बरमा पुग्ने जनाइएको छ। सन् 2011मा संसारमा मान्छेको सङ्ख्या 7 अर्ब पुगेको संयुक्त राष्ट्रसङ्घले उल्लेख गरेको छ। सिटी समाचारमा अब खेल समाचार। असार 28 गतेबाट सुरु हुने राष्ट्रिय स्तरको राष्ट्रपति रनिङ सिल्डमा सहभागिता जनाउन गण्डकी प्रदेशको टोली काठमाडौँ प्रस्थान गरेको छ। टोलीलाई प्रदेश खेलकुद परिषदका उपाध्यक्ष ध्वज कुमार गुरुङले विदाई गर्नुभएको हो। खेलाडीहरूलाई जितको शुभकामना दिँदै खेलकुदको मूल्य मान्यता अनुरूप अनुशासित र उच्च मनोबलका साथ प्रतियोगितामा सहभागिता जनाउन उहाँले आग्रह गर्नुभएको छ। असार 30 गतेसम्म सञ्चालन हुने छात्र छात्रा राष्ट्रपति रनिङ सिल्डमा गण्डकी प्रदेशबाट मात्र 47 जना छात्र र 47 जना छात्रा गरी विभिन्न 6 खेलमा 94 जना खेलाडी सहभागिता जनाउनेछन्। प्रदेशको टिममा छात्र छात्रा टिममा एक एकजना प्रशिक्षक र टिम व्यवस्थापकको व्यवस्था गरिएको छ। आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिदेशीय एक दिवसीय श्रृङ्खलामा नाम्बियासँगको खेलमा नेपालले टस हारेर बलिङको निम्तो पाएको छ। स्कटल्यान्डको क्यामडन न्यू ग्रान्डमा नाम्बियाले टस जितेर पहिलो ब्याटिङ गर्ने निर्णय लिएपछि नेपालले फिल्डिङ गर्न लागेको हो। आजको खेलमा नेपालबाट बसिर अमिदले डेब्यू गरेका छन्। बसिर एक दिवसीयमा नेपालबाट खेल्ने 33औं खेलाडी हुन्। श्रृङ्खलाको दोस्रो खेलमा नेपालले जुलाई 13मा स्कटल्यान्डसँग खेल्नेछ। नेपालले तेस्रो खेलमा नाम्बियासँग जुलाई 16 र अन्तिम खेल स्कटल्यान्डसँग जुलाई 17मा खेल्नेछ। नाम्बिया 15 अङ्क खेलमा 14 अङ्कसहित छैटौँ स्थानमा रहेको छ। पोखरामा आगामी असोज 6 देखि 9 गतेसम्म आयोजना हुने तेस्रो माउन्ट एभरेस्ट अन्तर्राष्ट्रिय खुल्ला तेक्वान्दो च्याम्पियनसिप 2022 सफल बनाउन सहभागीहरूले प्रतिबद्धता जनाएका छन्। प्रतियोगिताको तयारी स्वरूप पोखरामा आइतबार सम्पन्न बैठकमा सहभागीहरूले उक्त प्रतियोगितालाई सफल बनाउन प्रतिबद्धता व्यक्त गरेका हुन्। बैठकमा प्रतियोगिताको आयोजक संस्था मध्येका एक नेपाल तेक्वान्दो सङ्घका उपाध्यक्ष इन्जिनियर सञ्जीव रेग्मीले तेस्रो संस्करणको माउन्ट एभरेस्ट अन्तर्राष्ट्रिय खुल्ला तेक्वान्दो च्याम्पियनसिप पोखरामा हुने गौरवको विषय भएको बताउनु भएको थियो। प्रतियोगिता आयोजना गर्न जति सहज देखिन्छ त्यसलाई सफल बनाउन उत्तिकै चुनौती रहेको सहभागीहरूले बताएका थिए। यिनै खेल खबरसँगै साँझ 7 बजेको सिटी वान समाचार सक्नु अघि मुख्य मुख्य खबर पुनः एकपटक। पोखरा महानगरपालिकाको बजेट पारित, समुन्नत पोखरा बनाउनमा जोड दिने मेयर आचार्यको दावी। बेनी दरबाङ सडक खण्ड कालोपत्रे भइसक्दा पनि कच्ची सडककै भाडा तिर्न बाध्य स्थानीय। महावीर पुन गण्डकी रत्नबाट विभूषित, अनुसन्धानका लागि गण्डकी प्रदेशले छुट्यायो 10 करोड। गण्डकी प्रदेशमा यो वर्ष 22 अर्ब बढी खर्च, रोकिएन असारे विकासको निरन्तरता। मल अभावका बीच असारको अन्त्यतिर कास्कीमा 85% रोपाई खेतीयोग्य जमिन वार्षिक रूपमा घट्दै। गण्डकी सरकारद्वारा राज्य कोषको चरम दुरुपयोग भएको भन्दै अनुराष्ट्रद्वारा 1 रुपियाँ दान अभियान सुरु। श्रीलङ्कामा नयाँ सरकार गठनको तयारीमा विपक्षी दल, फरार राष्ट्रपति अझै सम्पर्कविहीन। भारत विश्वकै सबैभन्दा बढी जनसङ्ख्या भएको देश बन्ने संयुक्त राष्ट्रसङ्घको दावी।
र राष्ट्रिय स्तरको राष्ट्रपति रनिङ सिलका लागि गण्डकीका 94 खेलाडी काठमाडौँ प्रस्थान, अनुशासित बनेर खेल प्रदर्शन गर्न आग्रह। आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिदेशीय एक दिवसीय श्रृङ्खलामा नेपाल टस हारेर बलिङमा। हवस् त, साँझ 7 बजेदेखि प्रसारित सिटिवान समाचार अहिलेलाई यति नै। तपाईँ हामीलाई सिटिवान टेलिभिजनको सामाजिक सञ्जाल फेसबुक, मोबाइल एप, वेबसाइट, युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। थप समाचार, मनोरञ्जन, शिक्षा, विज्ञापन लगायत विविध विषयवस्तुका लागि सिटिवान टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।
I'm done.
Once again.
98, 99, I'm in.
Okay, battalion, let's begin.
Wait. 8K Gaming खोइ?
Hello? 8K Gaming?
ल, मेरो त एक वर्ष देखाइरहेछ यार।
Frustrated by your slow internet? Switch to WorldLink Photon.